छिटो छिटो खाजा दिनु त, म खाएर खेल्न गइहाल्छु।
ल, आज यही खा ल।
लु, तपाईँको खाजा यस्तो पनि खाजा हुन्छ?
समोसाको त आन्द्रा भुँडी निकालेर यस्तो पनि खाजा हुन्छ अरे, कस्तो चाहिँ खाजा हुन्छ त भनेर मैले पनि खोसखास पारेर भित्र लिएर गएँ होइन। अनि बाँकी रहेको समोसालाई चाहिँ मैले नै पाटफुट पारेर फुटाएँ। अनि त्यसमाथिबाट चाहिँ मजाले दहीलाई राखिदिन्छु। अनि मैले चाहिँ त्यसमाथिबाट पहेँलो चटनीलाई पनि राखेँ। अनि मसिनो गरी काटेको प्याज, टमाटर, खोर्सानी, जिरा, धनियाँको पाउडर, चिल्ली फ्लेक्स, चाट मसला र नुनलाई राखिसकेपछि त्यसमाथिबाट फेरि दहीलाई राखिदिने। अनि मजाले पहेँलो चटनीलाई पनि राखिसकेपछि मैले त्यसमाथिबाट पापड, दालमोट अनि भुटेको बदामलाई राखिसकेपछि त्यसमाथिबाट चाहिँ मजाले मैले कागतीलाई निचरिदिन्छु। कागती निचरिसकेपछि चाहिँ हाम्रो हेर्दै खाउँ खाउँ लाग्ने समोसा चाट चाहिँ बनेर रेडी भइसकेको छ। अनि मैले चाहिँ यसलाई खाएर पनि हेरेको, यो चाहिँ यस्तो मिठो टेस्टी बनेर रेडी भएको थियो नि। मैले खाएको देखेर मेरो छोरी पनि दिनु म खान्छु भन्दै आई होइन। अनि खोसखास पारेर त मजाले खानातिर पो लागि, उसलाई पनि यो चाहिँ एकदमै मिठो लाग्यो अरे। तपाईँहरू पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ है।